संघीय संसद सचिवालयको नियमित कार्यक्रम भनिए पनि संसद सञ्चालनको 2 वर्ष पुग्नै लाग्दा सांसदहरूलाई संसद सञ्चालनका बारेमा जानकारी गराउन थालिएको हो। संसदमा विधेयक आउने प्रक्रिया, शून्य समय, विशेष समय र जरुरी सार्वजनिक महत्वका प्रस्तावबारे संघीय संसदका सदस्यहरूलाई जानकारी दिने भन्दै सचिवालयले अन्तर्क्रिया चलाएको हो। तर सभामुख कृष्णबहादुर महराले सरकारको कामलाई नियन्त्रण हुने गरी कुनै पनि गतिविधि नगर्न संसदीय समितिहरूलाई सचेत गराए। उनले संसदीय समितिहरूले अप्ठ्यारोमा पार्ने गरी काम गर्न थालेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई गरेको सांसदहरूलाई सुनाए। सभामुख महराले संसदले सरकारलाई नियन्त्रण नभई केवल निगरानी मात्रै गर्नुपर्ने बताए।
सरकार भनेर त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्र्याक छोडिदिन्छ। सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो। तर सरकारलाई नै नियन्त्रण गर्ने भन्ने होइन, हामीले हुँदैन पनि, सक्दैन पनि, त्यसो गर्दा पनि हुँदैन पनि।
सभामुख महराले सांसदसँग मन्त्रीहरूको प्रश्नोत्तरलाई निरन्तरता दिइएको भए पनि प्रधानमन्त्रीको स्वास्थ्यका कारण उनीसँगको प्रश्नोत्तरले निरन्तरता पाउन नसकेको बताए। संविधानको अध्ययन गरेर सोअनुसार कानून, ऐन, निर्देशिका निर्माण भए नभएको निगरानी राख्न समेत सभामुखले सांसदहरूलाई निर्देशन दिएका छन्।
हाम्रो दायित्व भनेको कानुन निर्माण गर्ने नै हो। हाम्रो मूलभूत दायित्व हामीलाई विधायिका भन्छ, हामी विधायक हौँ। हुन त हामी विकास निर्माणसँग जोडिएको, चुनावसँग जोडिएको हुनाले चुनावसँग पनि सरोकार राख्छौँ। किनभने मतदाताहरू हुन्छन्, मतदाताहरूको विकास, बाटो, यी सबै कुरा त उठि नै रहन्छ। तर वास्तवमा परिभाषाका दृष्टिकोणले हेर्ने हो भने हामी लेजिस्लेटर, हामी चाहिँ विधायक हौँ। कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो, हाम्रो भूमिका हो। र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुनेर विकास निर्माण गरिदिएपछि राम्रो भइहाल्छ। हामीले त्यति धेरै सक्रिय हुनु पर्दैन। तर सरकारले हाम्रो भनाइअनुसार गरेन भने हाम्रो आलोचना पनि सरकारले खाइरहनु पर्ने हुन्छ, यति कुरा हो। र त्यस कारणले बढी मात्रामा विधायन ऐन कानुनहरू बनाउने भावनाले हामीले संविधान राम्रोसँग पढ्ने, संविधान अनुसारको ऐनहरू बनेका छन् छैन, हामीले धेरै ऐन बनाउँछौँ, त्यो ऐन बने कि बनेन भन्ने कुरा हामीले एकदमै अध्ययन गर्ने, त्यसमा अध्ययन गर्न जरुरी छ।
संसदमा पहिलो पटक प्रतिनिधित्व गर्ने सांसदहरूलाई संसद अधिवेशनको सुरुमै संसदीय अभ्यास सम्बन्धी जानकारी दिनुपर्ने भए पनि सचिवालयले 1.5 वर्षपछि मात्रै उपर्युक्त ठानेको हो। सांसदहरूलाई संसदीय अभ्यास थाहा नभएका कारण संसदमा कतिपय सन्दर्भमा एक सांसद बोल्दा लगत्तै अर्को सांसदले जवाफ दिने, नियमापत्ति भनेर भाषण गर्ने जस्ता गैर संसदीय क्रियाकलापहरू भइरहेका छन्। यसैलाई निरुत्साहित गर्न तालिम दिएको संसद सचिवालयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।